दर्शकवृन्द नमस्कार। केटीएम भ्वाइसको नियमित कार्यक्रम कानुनी गन्थनमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता अधिवक्ता गीता थापा। आजको यस कार्यक्रममा हामीले कुनै पनि अतिथिसँग कुराकानी गर्ने छैनौँ। आजको यस एपिसोडमा हामी बैंकिङ्ग कसुर तथा सजाय ऐन 2064मा हालै भएका संशोधनका मुख्य मुख्य बुँदाहरूको बारेमा यहाँहरूलाई जानकारी गराउँदैछौँ। यस ऐनको विषयमा हामीले पहिला पनि छलफल गरिसकेका छौँ। यसमा रहेका कानुनी प्रावधानहरू र यसबाट कस्तो कस्तो उपचारहरू पाउन सकिन्छ भन्ने विषयमा हामीले पहिल्यै एउटा अङ्क गरिसकेका छौँ। यहाँहरूले चाहिँ त्यो अङ्क तल दिएको लिङ्कबाट अथवा हाम्रो अफिसियल युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। बैंकिङ्ग कसुर तथा सजाय ऐन 2064 को दोस्रो संशोधन ऐन 2082 वैशाख 24 गते नेपाल राजपत्रमा प्रकाशन भई सोही मितिबाट लागू भएको छ। यस ऐनमा 10वटा बुँदाहरू संशोधन भएका छन्। ती 10वटा बुँदाहरूमध्येका मुख्य मुख्य बुँदाहरू जस्तै मूल ऐनको दफा 3 मा चाहिँ क थप गरिएको छ। दफा 3 को क मा चाहिँ जुन रकम मौजात नभइकन चेक जारी गर्न नहुने भन्ने जुन विषय छ, त्यही विषयलाई पनि कसैले पनि आफ्नो खातामा रकम मौजात नभएको वा मौजात भए पनि भुक्तानीको लागि पर्याप्त नभएको अवस्थामा कसैले चेक जारी गरिदिन वा बैंक वा वित्तीय संस्था वा सहकारी बैंकसँग त्यस्तो चेक भुक्तानी माग गर्नु हुँदैन। त्यसैगरी क 2 मा राखेको छ, बैंक वा वित्तीय संस्था वा सहकारी बैंकले भुक्तानीको लागि आफू समक्ष पेश हुन आएको जुन चेक छ त्यो जाँचबुझ गरी सम्बन्धित व्यक्तिलाई वा संस्थाको खातासँग भिडाउँदा त्यस्तो चेकमा भुक्तानी गर्न आवश्यक पर्ने रकम खातामा मौजात नरहेको देखिएमा त्यस्तो चेक धारकलाई फिर्ता गर्नुपर्नेछ। उपदफा 3(2) बमोजिम फिर्ता हुन आएको चेक धारकले अनादर भएको प्रमाणित गराउन चाहेमा बैंक वा वित्तीय संस्था वा सहकारी बैंकले आफू समक्ष धारकले चेक पेश गरेको मितिले बढीमा 45 दिनको म्याद दिई आफ्नो खातामा आवश्यक रकम जम्मा गर्न सम्बन्धित खातावालाई जुनसुकै माध्यमबाट सूचना दिई सोको अभिलेख राख्नुपर्नेछ। यसको मतलब के हुन्छ भनेदेखि तपाईँ कुनै ब्याङ्कमा जानुभयो, त्यसमा पर्याप्त रकम नभएको कारणले गर्दाखेरि तपाईँको चेकबाट त्यहाँ रकम भुक्तान हुन सकेन भनेदेखि जुन ब्याङ्क एकाउन्ट होल्डर हुनुहुन्छ त्यो ब्याङ्क एकाउन्ट होल्डरलाई चाहिँ ब्याङ्कले चाहिँ जानकारी गराउँछ कि तपाईँको यस्तो यस्तो चेक यहाँनिर आएको छ, रकम तपाईँको पर्याप्त नभएको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँलाई रकम दिन सकेनौँ, तपाईँले चाहिँ 45 दिनभित्र यो रकम चाहिँ जम्मा गरिदिनु होला ब्याङ्कमा। त्यसै गरी उपदफा 3 बमोजिम बैंक वा वित्तीय संस्था वा सहकारी बैंकले खातावालाई दिएको सूचनाको अभिलेख राखिसकेपछि सो बेहोरा चेकमा समेत जनाई त्यस्तो चेक धारकलाई फिर्ता गर्नुपर्नेछ। 5मा चाहिँ उपदफा 3 बमोजिम तोकिएको म्याद समाप्त भएपछि धारकले उपदफा 4 अघि जुन हामीले कुरा गर्यौं बमोजिम फिर्ता गरिएको चेकमा उल्लेख गरिए बमोजिमको रकम भुक्तानी माग्दा खातामा आवश्यक रकम मौजात नरहेको कारणबाट भुक्तानी दिन नसकिने भएमा बैंक वा वित्तीय संस्था वा सहकारी बैंकले 3 दिनभित्र सम्बन्धित खातावालले चेक अनादर गरेको बेहोरा प्रमाणित गरी त्यस्तो चेक धारकलाई फिर्ता गरिदिनु पर्नेछ। यस दफामा जस्तै 6 मा गइसकेपछि यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 3 बमोजिम खातावालाई सूचना दिएकोमा खातावालले जुनसुकै बखत धारकलाई त्यस्तो चेकमा उल्लेखित रकम भुक्तानी दिई चेक फिर्ता लिन सक्नेछ। त्यस्तै गरी अर्को मुख्य संशोधन भनेको मूल ऐनको दफा 15 मा संशोधन गरिएको छ, जुन मूल ऐनको दफा 15 को क उपदफा 1 पछि देहायको उपदफा 1 क थपिएको छ। 1 को दफा 3 क को उपदफामा 5 बमोजिम चेक अनादर भएको प्रमाणित भएमा चेक जारी गरिदिने खातावालबाट धारकलाई बिगो बमोजिमको रकम तथा सो रकममा चेक जारी गरेको मितिदेखि रकम भराएको मितिसम्म प्रचलित कानुन बमोजिमको ब्याज समेत भराई चेक जारी गरिदिने खातावालाई बिगोको 5% जरिवाना र देहाय बमोजिमको कैद सजाय हुने व्यवस्था गरिएको छ। यसको पहिलो व्यवस्था चाहिँ के थियो भनेदेखि बिगो बराबरको चाहिँ जरिवाना थियो र जुन चेक बैंकिङ्ग कसुर मार्फत जाने जुन पीडित हुनुहुन्थ्यो उहाँले चाहिँ ब्याज पाउने व्यवस्था थिएन। तर अब अहिले चाहिँ 10% ब्याज पनि पाउन सकिन्छ भनेदेखि बिगो चाहिँ 5% मात्र गरिएको छ। त्यस्तै कैद सजायको कुरा गर्दा कमा 15 लाख रुपियाँसम्म बिगो भए 1 महिनासम्म कैद, खमा 15 लाख रुपियाँ भन्दा बढी 50 लाख रुपियाँसम्म बिगो भए 1 महिनादेखि 3 महिनासम्म कैद, गमा 50 लाख रुपियाँ भन्दा बढी 1 करोड रुपियाँसम्म बिगो भए 3 महिनादेखि 1 वर्षसम्म कैद, घमा 1 करोड रुपियाँ भन्दा बढी 10 करोड रुपियाँसम्म बिगो भए 1 वर्षदेखि 2 वर्षसम्म कैद, 10 करोड रुपियाँ भन्दा बढी जतिसुकै बिगो भए तापनि 2 वर्षदेखि 4 वर्षसम्म कैद। यसरी मूल्य म्याक्सिमम 4 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। त्यस्तै अर्को संशोधन मूल ऐनको दफा 17 मा संशोधन गरिएको छ। मूल ऐनको दफा 17 को उपदफा 1 पछि देहायको उपदफा 1 क थपिएको छ, जसमा 1 कमा उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 3 क बमोजिमको कसुरमा चेक अनादर गरेको प्रमाणित भएको मितिले 1 वर्षभित्र जाहेरी दिन सकिनेछ र त्यसरी जाहेरी परेको मितिले 6 महिनाभित्र सम्बन्धित जिल्ला अदालत समक्ष मुद्दा दायर गरिसक्नु पर्नेछ। यसको मतलब के हुन्छ भनेदेखि तपाईँले चेक ब्याङ्कबाट चेक बाउन्स गराउनु भयो, चेक बाउन्स गराइसकेपछि यो चाहिँ हदम्यादको कुरा हो। यसमा चाहिँ तपाईँले 1 वर्षभित्र चाहिँ प्रहरी समक्ष जाहेरी दिइसक्नु पर्नेछ र त्यो जाहेरी परेको 6 महिनाभित्र चाहिँ अनुसन्धान गरेर जुन पीडित छ त्यसलाई चाहिँ न्याय दिनु पर्ने हुनेछ। त्यस्तै गरी अर्को मूल ऐनमा भएको संशोधन भनेको 26 कमा चाहिँ मिलापत्र गर्न सकिने भन्ने जुन व्यवस्था गरिएको छ, यसको 1 नम्बरमा के भनेको छ भने प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 3 क बमोजिम चेक अनादर सम्बन्धी मुद्दामा प्रतिवादीले चेकमा उल्लेख भए बमोजिमको रकम धारकलाई बुझाई मुद्दाको दुवै पक्षले मिलापत्र गर्न चाहेमा अनुसन्धानको सिलसिलामा भए अनुसन्धान अधिकारी मार्फत सरकारी वकिल समक्ष र अदालतमा मुद्दा दायर भइसकेको भएमा सरकारी वकिल मार्फत अदालत समक्ष मिलापत्रको लागि निवेदन दिन सक्नेछ। यी त भए यस ऐनमा गरिएका मुख्य मुख्य संशोधनहरू। त्यसको सँगसँगै यसले के पनि गरिदिएको छ भनेदेखि जस्तै विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107 को क जुन छ त्यसलाई खारेज गरिदिएको छ। यो सँगसँगै अब हामी जुन चेक बाउन्सको मुद्दा लिएर अदालत समक्ष हामी सिधै जान सक्दथ्यौँ अथवा भनौँ व्यक्तिवादी फौजदारी मुद्दा मार्फत चाहिँ हामी अदालतमा मुद्दा दर्ता गरेर जुन कानुनी प्रक्रियामा जान्थ्यौँ त्यो कानुनी प्रक्रियाबाट चाहिँ अब हामी जान सक्दैनौँ। यसको लागि चाहिँ हामीले डाइरेक्टली प्रहरी समक्ष जाहेरी दिएर प्रहरी मार्फत नै जानुपर्ने हुन्छ। सँगसँगै अब अहिले चाहिँ यदि तपाईँ प्रहरीमा जान चाहनुहुन्न भनेदेखि अदालतले चाहिँ कोर्ट फी तिरेर चाहिँ आफ्नो मुद्दा लिएर जान सक्ने पनि व्यवस्था गरिदिएको छ। यसरी बैंकिङ्ग कसुर तथा सजाय ऐन 2064 मा जुन भएका संशोधनहरू छन्, यी संशोधनहरूले पीडितलाई चाहिँ राहत दिएको छ। पीडितले चाहिँ पहिला जुन ब्याज पाउने व्यवस्था थिएन, अब अहिले 10% सम्म ब्याजको व्यवस्था गरेको छ। सँगसँगै हदम्यादमा पनि यसले लिमिटेसन ल्याइदिएको छ। हदम्याद अब अहिले 1 वर्षको लागि मात्र राखिदिएको छ। त्यस्तै गरी तपाईँले चाहिँ अब अहिले चाहिँ अदालतमा जानु, प्राइभेट वकिल हायर गरेर अदालतमा जानुभन्दा डाइरेक्टली प्रहरी समक्ष जाहेरी मार्फत जान सक्ने व्यवस्था गरिदिएको छ। यो सँगसँगै यस ऐनले चाहिँ पीडितलाई चाहिँ निकै राहत मिलेको छ। हस्त दर्शकवृन्द, आजको कार्यक्रममा हामीले जुन बैंकिङ्ग कसुर तथा सजाय ऐन 2064 मा संशोधन भएको विषयहरू छ त्यसमा छलफल गरेका छौँ। आशा छ यो विषयले चाहिँ यहाँहरूको जिज्ञासालाई समेट्न सफल भयो होला। हस्, धन्यवाद, नमस्कार।